क्लास 11 को फिजिक्स, जसमा युनिट 2 मा युनिट्स एन्ड मेजरमेन्ट छ, त्यो टपिक हामीहरूले आज पढ्दैछौँ। So welcome everyone. Measurement, the comparison of an unknown physical quantity with a standard unit is called measurement. र यसलाई फिजिकल क्वान्टिटिजहरूलाई, all the observable and measurable quantities in terms of laws of physics are known as physical quantities. Units, a definite amount of physical quantity is taken as its standard unit, and the standard unit should be easily reproducible, internationally accepted. Fundamental units ma those physical quantities which are independent to each other are called fundamental quantities, and these fundamental units are used to express the fundamental quantities. The International System of Units मा चाहिँ हामीहरूले CGS system, FPS system, MKS system पढ्छौँ, जसमा CGS सिस्टममा लेन्थ सेन्टिमिटरमा, मास ग्राममा र टाइम सेकेन्डमा मेजर हुन्छ भने FPS सिस्टममा लेन्थ फुटमा अनि मास पाउन्डमा र टाइम सेकेन्डमा मेजर हुन्छ। MKS सिस्टममा लेन्थ मिटरमा, त्यसपछि मास किलोग्राममा र टाइम चाहिँ सेकेन्डमा मेजर हुन्छ। त्यसै गरिकन सिस्टम इन्टरनेसनल डे युनिट्स भनेर हामीले SI सिस्टमलाई भन्छौँ, जसको एब्रिभिएटेड फर्म चाहिँ SI हो। यो चाहिँ 1971 पछि युजमा आएको हो। यसमा हामीहरूले सातवटा फरक बेस युनिट्सहरू पढ्नुपर्छ र त्यसबाहेकका दुईटा प्लेन एङ्गल र सलिड एङ्गल पनि हामीहरूले पढ्नुपर्ने हुन्छ। र सातवटा फन्डामेन्टल क्वान्टिटिजमा length, mass, time, temperature, electric current, luminous intensity, amount of substance, person. र यो फन्डामेन्टल क्वान्टिटिजहरूको युनिट्सहरू चाहिँ meter, kilogram, second, kelvin, ampere, candela र मोल हुन्छ, जसको सिम्बोल पनि दिएको छ। मिटरको एम, किलोग्रामको केजी, सेकेन्ड एस, केल्भिनको केजी भएको छ तर केल्भिनको के हुन्छ, एम्पियर ए, क्यान्डेला सिडी, मोलको एमओएल। र सप्लिमेन्टरी फन्डामेन्टल युनिट्समा प्लेन एङ्गललाई हामीले रेडियन र सलिड एङ्गललाई चाहिँ स्टेरेडियन। त्यसपछि डिराइभ्ड युनिट्सहरू आयो। डिराइभ्ड युनिट्सहरू चाहिँ those physical quantities which are derived from fundamental quantities are called derived quantities र यिनीहरूको युनिट्सलाई चाहिँ हामीले डिराइभ्ड युनिट भन्छौँ। डिराइभ्ड युनिटहरूले डिराइभ्ड क्वान्टिटिजहरूलाई एक्सप्रेस गर्छ, velocity, acceleration, force, work etcetera. त्यसपछि डेफिनेसन्स अफ फन्डामेन्टल युनिट्सहरूमा 1 kilogram, 1 meter, 1 second, 1 kelvin, 1 candela, 1 ampere, 1 मोलहरूको डेफिनेसनहरू दिएको छ। यसलाई तपाईँहरूले पज गरेर कपीमा नोट बनाउन सक्नुहुन्छ, यो इम्पोर्टेन्ट हुन्छ। त्यसपछि सिस्टम अफ युनिट्समा CGS system, FPS system, MKS system र SI system, यो हामीले अघि पनि पढिसक्यौँ, फेरि रिपिट भयो। त्यसपछि सम प्र्याक्टिकल युनिट्समा 1 फर्मी भनेको 10 to the power minus 15 meter, जुन एकदमै सानो हो। X-ray unit 10 to the power minus 13 meter। 1 astronomical unit चाहिँ 1.49 into 10 को पावर 11 मिटर। यसले चाहिँ average distance between the sun and अर्थलाई astronomical unit भन्छौँ। त्यसपछि 1.1 light year 9.46 into 10 को पावर 15 मिटर र 1 पार्सेक भनेको चाहिँ 3.26 light year हुन्छ। र सम अप्रोक्सिमेट मासेसमा चाहिँ ग्यालेक्सीको 2 इन्टु 10 को पावर 41 केजी, सनको 2 इन्टु 10 को पावर 30 केजी, मुनको 7 इन्टु 10 को पावर 22 केजी, एस्टेरोइडको 5 इन्टु 10 को पावर 15 केजी रहेको छ। यसबाहेक हामीले अर्थहरूको पनि मासहरू थाहा पाइराख्नुपर्छ। डाइमेन्सन्सहरू इम्पोर्टेन्ट छ। यो फिजिक्सको 11 क्लासमा चाहिँ डाइमेन्सनबाट सधैँ प्रश्नहरू आउँछ। Dimension of any physical quantities are those powers which are raised on fundamental units to express its units. The expression which shows how and which of the base quantities represent the dimension of a physical quantity is called the dimensional formula. Dimensional फर्मुलालाई हामीहरूले लेन्थ, मास र टाइमको आधारमा लेख्ने गर्छौँ। जसरी एरियालाई मिटर स्क्वायर लेखिन्छ युनिटमा र यसलाई डाइमेन्सनल फर्मुलामा चाहिँ लेन्थ स्क्वायर अथवा एल स्क्वायर भनेर लेखिन्छ। त्यसै गरिकन भोल्युमलाई मिटर क्युब लेख्नुपर्ने ठाउँमा एल क्युब लेख्छौँ, जसमा लेन्थ हो मिटर नै, र भेलोसिटीको चाहिँ एमएस माइनस वान अथवा मिटर पर सेकेन्डलाई चाहिँ हामीले मिटरलाई लेन्थ र टाइमलाई टी लेखेर एलटी माइनस वान अथवा लेन्थ पर टाइम भनेर लेख्छौँ। त्यसै गरिकन एक्सिलरेसनलाई लेन्थ पर टाइम स्क्वायर लेख्छौँ, फोर्सलाई एमएलटी माइनस टू लेख्छौँ, एनर्जीलाई ML two T minus two लेख्छौँ, पावरलाई ML two T minus three लेख्छौँ, प्रेसरलाई ML minus one T minus two लेख्छौँ। यसै गरिकन डेन्सिटीलाई एमएल माइनस थ्री लेख्छौँ। यसरी हामीहरू अगाडि बढ्छौँ। सर्फेस टेन्सनलाई न्युटन पर मिटर अथवा एमएल माइनस टू लेखिन्छ। यसै गरिकन हामीहरू अगाडि बढ्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरूले यतिसम्म चाहिँ याद गर्नुहोला। I hope this video will help you a lot. Thank you.